हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 26 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मार्च महिनाको 10 तारिक आज आमलकी एकादशी व्रत पर्दैछन्। अमलाको फेदमा गएर पूजापाठ गर्ने, त्यहीँ पकाउने, त्यहीँ खाने, त्यहीँ वनभोजसँग जोडेर एक विशिष्ट प्रक्रियाको कुरा रहेको छ। आजको दिनमा बोट बिरुवाको फेदमा, अमलाको फेदमा गएर केही खानेकुरा खाइयो, प्रसाद खाइयो, भगवानलाई चढाइयो भने अमृतमय वायु, अमृत तुल्य औषधीय गुण भरिपूर्ण वायु, प्राणवायु, अक्सिजन हामी प्राप्त गर्न सक्छौँ भनेर यो परापूर्वकालदेखि आमलकी एकादशी विशेष आयो। पछिल्लो समयमा यसलाई वनभोज पिकनिकसँग जोडेर अगाडि बढो। यही मौसममा हामी पिकनिक जाने ओर्ने यसकै नजिक नजिकमा गर्छौँ। यो विशिष्ट प्रक्रिया रहेको छ वनमा गएर भोज गर्ने आमलकी एकादशीसँग जोडिएको विकसित रूप हो यो। फाल्गुन शुक्ल एकादशी तिथि, नेपाल सम्बत 1145 चिल्ला अथवा एकादशी, पुष्य नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। आज शोभन योग परेका छन् र सँगसँगै चन्द्रमा कर्कट राशिमा रहेका छन्। वृष्टि अथवा भद्राकरण चाहिँ जन्मकालिक समयका आधारमा दोषयुक्त मानिन्छ र शास्त्रले हामीलाई के बताएको छ भने जन्मदैखेरि कुनै शिशुहरू दोषयुक्त रहन्छन्, तिनको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एउटा शास्त्र छ र अर्को धर्म सिन्धु सार नाम गरेको पुस्तक छ। यिनमा कसरी स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ भने त्यो बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्रमा 86औं अध्याय छ, अशुभ जन्म कथनाध्याय। शिशु जन्मदैखेरि कुनै कुनै कारणले गर्दा अशुभ हुन्छ, यसले दुःख दिन सक्छ, त्यस्तो दुःख नदियोस् भन्नका लागि बेलैमा स्वस्ति शान्ति गर्नु राम्रो मान्छ। यसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे आमा र बुवाको एउटै नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्तमा जन्मनु दोष हो। तीन किसिमका गण्डान्त हुन्छन्, मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र र अन्य लग्न गण्डान्त, राशि गण्डान्त यसरी रहन्छन्। यिनमा जन्मनु पनि दोष हो। यमघण्ट आदि गरेका दग्ध योगहरूमा जन्मिनु पनि दोष हो। त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी जन्मनु पनि दोष हो भने तीनजना छोरी पछाडि छोरो जन्मनु पनि दोष हो। प्रसव विकारेपि प्रसवकालमा विकार जन्मिएको छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यी सबै ज्ञेयम जन्म अशुभप्रदम, यी सबै चाहिँ अशुभप्रद जान्नु। तर शान्त्यावति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ, तद उपायम च वक्ष्यहम, त्यो उपाय म बताउँछु भनेर पराशर ऋषिले बताउनु भएको छ उपाय सहित। यस्तोमा जन्मियो भने के गर्नुपर्छ भनेर बकाइदा उपाय सहित बताइएको छ। तपाईँको घरमा, परिवारमा, आफन्त इष्टमित्रमा कहीँ कतै यसरी दोषयुक्त शिशुहरू जन्मिएका छन् भने तिनको स्वस्थ शान्ति बेलैमा गर्नु राम्रो हुन्छ। रोग पालियो भने रोगले रोग जन्माउँछ, अर्को अर्को रोग जन्माउँछ, फालियो भने बेलैमा फालियो भने राम्रो रहन्छ। हामीले हाम्रो कार्यालय, हाम्रो मन्दिर काठमाडौँको सुकेधारामा यस किसिमका सबै दोषहरूको स्वस्ति शान्ति गर्ने गरेका छौँ। कहिलेकाहीँ हामी गौशालामा, कुमारी मन्दिरमा लगेर पनि गराउँछौँ, कहिलेकाहीँ हामी उत्तर वाहिनीमा गोकर्णेश्वर महादेव मन्दिरको नजिकमा पनि लगेर गराउँछौँ। यस किसिमका दोषको मात्रालाई विचार गरेर दोष शान्ति गर्ने प्रक्रिया रहन्छ। शास्त्र सम्मत तरिकाले सबै कुरा तिल, जौ, अबिर, केसरी, धान, चामल, दाउरा, गहुँ, गोबर सबै कुरा हामी सबै जिम्मा लिएर, पण्डितजी जिम्मा लिएर गराउँछौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073। आज जन्मेका शिशुहरू कर्कट राशिमा जन्मनेछन्। बिहान जन्मे पनि, दिउँसो जन्मे पनि, बेलुका जन्मे पनि कर्कट नै राशिमा जन्मनेछन्। संसारको जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना विभिन्न किसिमका चिनाहरू हुन्छन्। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। त्यो तपाईले महसुस गर्न सक्नुहुन्छ। हामीले सामान्यतया घरमा राख्ने चिना, सामान्य चिना, यो लामो किसिमको चिना हुन्छ। यसको ठिक डबल चिना हुन्छ विशेष चिनामा र बृहत्तर चिना हुन्छ अर्को। बृहत्तर चिनामा चाहिँ तपाईको अहिले कुन दशा चल्दैछ र पछि कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, तपाईलाई शास्त्रले राशिका आधारमा के भनेको छ, नक्षत्रका आधारमा के भनेको छ, लग्नको आधारमा के भनेको छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ, तपाईलाई के भनेको छ, ग्रहहरूले कुन कुन स्थानमा बस्दाखेरि र सँगसँगै ती फलहरू बताउँदै हामी तपाईलाई समग्र तपाईले 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि ज्योतिष गुरु कहाँ गएर चिना हेराउँदा सोध्नुपर्ने प्रश्नहरूको उत्तर हामी शास्त्रको प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा श्लोक सहित लेखेर दिन्छौँ बृहत्तर चिनामा। र लगभग हामी अहिले हाम्रो यो योजना अन्तर्गतमा 75-80 पेज पुगेका छौँ र हाम्रो 2082 साल लागेपछि हामी लगभग 108 पेजभन्दा बढी बनाउने तर्खरमा छौँ। तपाईको सम्पूर्ण जीवनका यावत राम्रा पक्ष, नराम्रा पक्ष, कुण्डलीको मूल कुरा राम्रो र नराम्रो, नराम्रोको लागि उपाय, राम्रोको लागि अगाडि बढ्नको लागि के गर्नुपर्छ, त्यो सबै कुरा शास्त्र प्रमाण सहित जीवनमा कुन अङ्क राम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, भाग्य उदय हुने वर्षहरू कुन कुन हुन्, यी सबै शुभ चक्र र घात चक्र, यी सबै कुराहरू लेखेर दिन्छौँ शास्त्र प्रमाण सहित। यो कुराकानी राख्छौँ बृहत्तर चिनामा। आज सोमबारको दिनमा चन्द्र ग्रहसँग अन्य ग्रहहरूले बनाउने सम्बन्धका बारेमा कुराकानीमा जोडिँदैछौँ। चन्द्र ग्रहले सूर्यलाई र बुधलाई मित्र मान्छन्, यिनीहरू नजिक आएको राम्रो मान्छन्, यिनको सम्बन्ध राम्रो मान्छन् चन्द्रमाले। चन्द्रमा भाग्यकारक छन्, कर्मकारक छन्, आयकारक छन्, पराक्रमकारक छन्, सुखकारक छन् भने तपाईलाई सूर्य ग्रह र बुध ग्रहको सान्निध्यता भयो भने यो कारकत्वलाई बढाउने काम गर्छन्, भाग्य बढाउने काम गर्ने, कर्म बढाउने काम गर्ने, आय बढाउने काम गर्ने गर्छन्। तर मृत्युकारक, व्ययकारक वा शत्रुकारक छन् भने, रोगकारक छन् भने शत्रु बढाउने, रोग बढाउने काम गर्छन्। तर चन्द्रमाले राहुलाई नराम्रो मान्छ, शत्रु मान्छ, राहुसँग नजिक हुँदाखेरि ग्रहण दोष बनाउँछ। मङ्गल, बृहस्पति, शुक्र, शनि यिनीहरू सामान्य मान्छ चन्द्रमाले। शनिसँग हुँदा त विषयोग पनि बनाउँछ, नराम्रो योग पनि बनाउँछ। यसो भएका कारणले गर्दा ग्रहका आफ्ना आफ्ना किसिमका सोच, आफ्ना आफ्ना किसिमका उपादेयताहरू हुन्छन्। हामी समाजमा देख्छौँ विभिन्न व्यक्तिहरू विभिन्न सोचमा विभिन्न तरिकामा अगाडि बढिरहेका हुन्छन्। त्यस्तै ग्रहले पनि तपाईँ हामीलाई विभिन्न तरिकाले कहिलेकाहीँ राम्रो दिने, कहिलेकाहीँ नराम्रो दिने भइरहेका हुन्छन्। पानी पानी नै हो, ठिक्क पानी सेवन गर्यो भने यसले काम गर्छ, धेरै भयो भने गलत गर्छ। ठिक्क पानी पर्यो भने बारी नालीलाई राम्रो गर्छ, धेरै पर्यो भने बाढी आउँछ। यस्तै तपाईँ हाम्रो जीवनमा पनि यी ग्रहहरूले ठिक्क भयो भने फाइदै फाइदा गर्छन्, धेरै भयो वा थोरै भयो भने बेफाइदा मात्रै गर्छन्। यो कुरा बुझ्नुपर्छ। ग्रह मण्डलको यस किसिमको कुराकानी हामीले दैनिक रूपमा राख्दै आएका छौँ। कस्तो लाग्दैछ सुझाव प्रतिक्रिया दिनुहोला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनोरञ्जनपूर्ण समय रहनेछ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। यस अर्थमा व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने काममा प्रशस्त मात्रामा मन जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्।
मिथुन राशि,
मिथुन राशिका लागि भने पीडा दिनेहरू सक्रिय रहनेछन्। सावधान रहनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ। अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने अन्नको काममा लाभ हुने दिन छ। अन्नको काम साथै कसैबाट समर्थन पाउने दिन छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
सिंह राशि,
सिंह राशिका लागि भने आर्थिक क्षेत्रमा उन्नति हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुने दिन छ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक व्यावहारिक क्षेत्रमा मन लाग्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पैसो कमाउने योग रहेको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। लामो यात्राको योग छ। साथै धनमाल कमाउने दिन पनि रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला। मनमा चिन्ता बढ्ने योग छ। साथै धनमाल हराउन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्ने, संशय भएर काम गर्नुपर्ने यस्तो अवस्था रहन्छ। सावधान हुनुहोला।
धनु राशि,
बचत हुने प्रबल सम्भावना छ धनु राशिका लागि। नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ भने व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। परिश्रमले काममा रुचि बढ्नेछ। आर्थिक क्षेत्रमा राम्रो प्रगति होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मान सम्मान मिले पनि मनमा डर रहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। व्यापारमा सफलता पाउने, यात्रामा रमाउने र भेटघाटमा सहयोग पाउने योग छ। अब हामी कुराकानीमा जोडिन्छौँ फागुन महिनाको 26 गते सोमबारको लागि राम्रो काममा अगाडि बढ्नुपर्ने राम्रा समयहरू अभिजित मुहुर्त रहन्छन् बिहानको 11 बजेर 51 मिनटदेखि 12 बजेर 38 मिनटसम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4 बजेर 54 मिनटदेखि 5 बजेर 33 मिनटसम्म रहन्छन्। राहुकाल खराब समय बिहानको 7 बजेर 49 मिनटदेखि 9 बजेर 18 मिनटसम्म रहन्छन्। यमघण्टक काल बिहानको 10 बजेर 46 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म रहन्छन्। यसो भएपछि आज अभिजित मुहुर्त 12 बजेर 14 मिनटदेखि 12 बजेर 38 मिनटसम्म मान्दा राम्रो हुन्छ। गुलिक काल दिउँसो 1 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 11 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनु होला। सँगसँगै दैनिक बार बेला रहन्छन्, दैनिक रातिका पनि बार बेला रहन्छन् र सँगसँगै शुभ योगहरू रहन्छन्। आज अमृत योग बिहान 9 बजेर 58 मिनटपछि, सर्वार्थ सिद्ध योग राति 2 बजेर 35 मिनटसम्म र दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। कस्तो होरामा के काम गर्ने यो कुरा विचार गरेर काम गर्न सक्नुभयो भने राम्रो हुन्छ। दैनिक साइतहरू रहन्छन्, कुन काम कस्तो प्रकृतिको काममा कुन साइत जुरेको छ हेर्न सक्नुहुन्छ। र चन्द्रमाको बार, शूल, तिथि शूल, नक्षत्र शूल, चन्द्रमाको दिशा विचार गरेर यात्रामा जानुभयो अथवा नयाँ काम गर्नुभयो भने राम्रो हुन्छ, यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ र काममा अगाडि बढ्नमा साथ सहयोग गर्दछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु वा त्यहाँ बोट बिरुवामा पानी लगाउनु अनि जानु राम्रो हुन्छ। साइत जुरेका कामहरू मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम राम्रो जुरेको छ। अब हामी सुरुवात गर्छौं। यदि तपाईको चन्द्रमा दशा चलेको छ र चन्द्रमा चिनामा कुण्डलीमा सही छन् भने, सकारात्मक छन् भने, बलवान छन् भने मनोबल बढ्छ। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, काम गर्नु पर्यो भन्ने एउटा साहस वृद्धि हुन्छ। त्यो पनि आफ्ना लागि, मैले मेरा लागि काम गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने एक किसिमको मनोबल बढ्छ। तर यदि कुण्डलीमा चन्द्रमा ग्रह कमजोर छ, खराब छ, कुपित छ भने डर मात्रै लाग्छ, ला हुँदैन होला, म बिग्रिन्छु होला, नासिन्छु होला, हुन्छ नि, मैले गरेको काम बन्दैन होला, मलाई ठुलो रोग लाग्छ होला भनेर वनको बाघले खाने नखाने मनको बाघले खाइदिन सक्छ। यस अर्थमा अत्यन्त सावधानीपूर्वक चन्द्रमाको उपचार गर्न सक्नुहुन्छ। त्यस्तो दशा चलेको बेलामा वा मनोबल बढेको बेलामा सकारात्मक होस् नकारात्मक नहोस् भन्नका लागि सेतो चिज, सेतो फुल, सेतो फल, सेतो चिज, कुनै चिज फलाउने, हुर्काउने, बढाउने, भगवानलाई चढाउने, खाने, लगाउने, दुध हुन सक्छ, सेतो फुल हुन सक्छ, सेतो काजु किसमिस केरा हुन सक्छ, कुनै पनि सेतो फलहरू फुलहरू लगेर भगवानलाई चढाएर खाने गर्नुभयो भने राम्रो हुन्छ। सोमबारको दिन पार्नुभयो भने अझै धेरै राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। यो विशेष कुरा आजका लागि हामीले राख्यौं। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला रहेको छु। आजलाई बिदा माग्छौं। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौं। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौं। विश्वस्त ढंगमा आधिकारिक रूपमा तपाईले विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति गराउने काम, व्रतबन्ध विवाह आदिको व्यवस्थापन गर्ने काम, पूजाहरूको व्यवस्थापन गर्ने काम, सबै काम हामी सहज ढंगमा गर्छौं। सम्झन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।